आदिवासी दिवसको उपलक्ष्यमा यो जुन
र सबैभन्दा पहिला विश्वमा रहेका सम्पूर्ण आदिवासीहरू र विशेष गरी नेपालमा रहेका सबै आदिवासीहरूलाई आफ्नो अधिकार, आफ्नो पहिचान र आफ्ना चाहिँ छ नि विभिन्न संस्कृति भाषाहरूलाई संरक्षण गर्नको लागि अहोरात्र चाहिँ लाग्न र खट्नको लागि चाहिँ छ नि सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
हेलो, हवा, सेवा, नमस्कार। आज नि सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि एकदमै हजुरहरूको मायाले एकदमै म नि सन्चै छु। र आज चाहिँ म कहाँ जान लागेको भनेर हजुरहरूले थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ 30औं विश्व आदिवासी दिवसको कार्यक्रम छ। म चाहिँ कार्यक्रममा निस्किनु लागेको, अब म चाहिँ ठिक पर्नु लागेको। अनि त्यहाँ कार्यक्रममा चाहिँ के के हुन्छ, कस्तो हुन्छ, म हजुरलाई देखाउँछु। अनि को को आउनुहुन्छ र को कोहरूसँग भेट हुन्छ मेरो। म अब ठिक परेर निस्किन्छु। म चाहिँ फाइनली ठिक परिसकेँ, अब निस्केँ। म चाहिँ इनड्राइभदेखि जान लागेको, म निस्केँ अब। म चाहिँ राई हो, दाइ चाहिँ नेवार हुनुहुँदो रहेछ। खुसी लाग्यो। सेवा। एकदम धेरै खुसी लाग्यो दाइ। यहाँ प्रोग्राममा कोही नै हुनुहुन्न, दाइसँग बल्ल भेट भयो र चिनजान भयो। सबै स्टेज खाली छ। बहिनीसँग हामी नि र्‍यालीमा आइपुग्यौँ। म चाहिँ जाँदैछु, तर हाम्रोहरूलाई भेट्नै गाह्रो भएको छ है। हाम्रोहरूलाई नि भेट्छौँ हामी।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। ILO 169 कार्यान्वयन गर। कार्यान्वयन गर, कार्यान्वयन गर। धर्मनिरपेक्षता नेपाल जिन्दाबाद। जिन्दाबाद। धर्मनिरपेक्षता नेपाल जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद।
खाँदैछौँ हामी नाचेर। एउटा आँखा मात्रै देखाउनुहोस् न।
ला हुँदैन त्यसो भए।
कति भयो मैले रोटी खान्छु नि त।
राईको छोरा हो नि, जातले पाएको।
भाइलाई चाली लाग्दैछ।
पाली आयो, अब पालो मेरोमा आउँछ।
आदिवासी जनजातिको नाममा दिएको अधिकारहरू कटौती गर्यो भने नेपाल आदिवासी जनजाति महासंघ हातमा चाहिँ दही जमाएर बस्नेवाला छैन।
दोलखाको सुरीबाट उहाँहरूले यो टिम लिएर आउनु भएको छ।
30औं यो विश्व आदिवासी दिवसको उपलक्ष्यमा यो जुन नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्षले यो समारोहको अध्यक्षता ग्रहण गरिराख्नु भएको छ। हाम्रो अध्यक्ष गेल्जे लामा शेर्पाज्यू, आजको 30औं विश्व आदिवासी दिवस यो समारोहमा मञ्चमा आसीन हाम्रो आदरणीय माननीयज्यूहरू, संविधान सभाका सदस्यज्यूहरू र आदिवासी र जनजातिको विषयलाई लिएर नेतृत्व प्रदान गरिरहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र म खास गरेर आजको यो 30औं यो जुन विश्व आदिवासी दिवस समारोहको उपलक्ष्यमा तपाईहरूले यो आयोजक समितिले मलाई निमन्त्रणा गरेर जुन तपाईहरूसँग यो जुन खुसियाली छ, त्यो खुसियालीमा यो चाहिँ एउटा चाहिँ भनौँ न भावनालाई तपाईहरूसँग चाहिँ जुधेर मिलेर अगाडि बढ्ने अवसर दिनुभएकोमा म चाहिँ यो आयोजक नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैलाई म भित्र हृदयदेखि नै।
र सबैभन्दा पहिला विश्वमा रहेका सम्पूर्ण आदिवासीहरू र विदेश गरी नेपालमा रहेका सबै आदिवासीहरूलाई आफ्नो अधिकार, आफ्नो पहिचान र आफ्ना चाहिँ छ नि विभिन्न संस्कृति भाषाहरूलाई संरक्षण गर्नको लागि अहोरात्र चाहिँ लाग्न र खट्नको लागि चाहिँ छ नि सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामना व्यक्त गर्दै गर्ने क्रममा अघि मैले सुरुमा एकपल्ट सुने, आदिवासी जनजाति महासङ्घबाट सुरुमा जसरी एउटा स्वागत मन्तव्य आयो, स्वागत मन्तव्यमा धेरै तपाईँको चाहिँ नि यो भाषा सम्बन्धी विभिन्न चाहिँ छ नि वन संरक्षण सम्बन्धी कुराहरू आयो। तर झन्डै झन्डै आदिवासी जनजाति महासङ्घले अहिले हाल 1 नम्बर प्रदेशमा चलिरहेको त्यो आन्दोलनलाई कता कता चाहिँ संस्थागत रूपमा बिर्सेको हो कि भन्ने मलाई लाग्यो। तर त्यस पछाडि लगत्तै त्यस पछाडि आदिवासी युवा सङ्घ, महिला महासङ्घको जुन वक्ताहरूले उहाँहरूले 1 नम्बर प्रदेशमा र त्यहाँ भइरहेको पहिचानको आन्दोलनमा उहाँहरूलाई लग्नुभयो र अध्यक्षज्यूले केही आफ्ना कुराहरू राख्नुभयो। तर यो नारामा म हेर्दैछु, नारामा त्यो पहिचान भन्ने शब्द छैन र आदिवासी जनजातिको यो जुन चाहिँ 30औं विश्व आदिवासी जनजातिले मनाइरहेको यो आदिवासी दिवस, यो दिवसमा हाम्रो अधिकारको कुराहरू, पहिचानको कुराहरू र अहिले भएको प्रदेशहरूको चाहिँ नामकरणको कुराहरू र 1 नम्बर प्रदेशमा जुन एउटा चाहिँ त्यहाँ विगत 18 महिनादेखि त्यहाँ आन्दोलन चलिरहेको छ, मान्छे मरेको छ, घाइते छन्, सयौँ मान्छेहरू चाहिँ छ नि जेलमा परेको छ, एउटा मान्छे अझै पनि जेलमा छ, लगायत सयौँको टाउको फुटेको छ, हिरासतमा थुप्रै छन्। त्यस्ता कुराहरूलाई कता कता चाहिँ आदिवासी जनजाति महासङ्घले बिर्सन मिल्दैन भन्ने कुराहरू चाहिँ म यहाँहरूमाझ राख्न चाहन्छु। किनभने
कान्छारोमा भाइले त जागिरैमा खायो 14 खोला भोटैमा। सुपारीलाई न्युतो कसो भनी दिउँ त पहिले चरण चोटैमा।
अब जीप छिरिङ लामा।
बाहिर निस्किसकेँ, अब घर जानु लागेको। फाइनली फेरि पनि म चाहिँ रुममा आइपुगेँ। आजको भिडियो चाहिँ थोरै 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 गर्दै यति नै। भिडियो हेर्ने सपोर्ट धेरै धेरै धन्यवाद। Bye bye.